आज मिति 2082 फागुन महिनाको 3 गते आइतबार। हजुरहरू खरिदार नाइब सुब्बाको तयारी गर्दै बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूमा तपाईहरूलाई प्र्याक्टिस गराउनका निमित्त युट्युबको टपिक वाइज प्र्याक्टिस क्लास लिएर म फेरि पनि हजुरहरूमाझ उपस्थित भइसकेको छु। आजको यो क्लासमा पनि मैले युट्युबका विद्यार्थीहरूलाई प्र्याक्टिस गराउने अर्थात् तपाईहरूलाई प्र्याक्टिस गराउने टपिक ब्रह्माण्ड सम्बन्धी जानकारी भन्ने टपिकमा नै रहेर हजुरहरूलाई मैले प्र्याक्टिस गराउने छु। जतिले पनि खरिदारको तयारी गर्दै हुनुहुन्छ यो क्लासमा बस्नुहोला, मजाले प्र्याक्टिस गर्नुहोला। त्यसै गरी नाइब सुब्बाको तयारी गर्दै हुनुहुन्छ भने पनि यो क्लासमा बस्नुहोला, मजाले प्र्याक्टिस गर्नुहोला। तपाईहरूलाई मैले यो ब्रह्माण्ड सम्बन्धी जानकारी भन्ने टपिकभित्र 8वटा तपाईँले ग्रहहरूको बारेमा डिटेलली पढ्नुपर्छ, डिटेलली पढ्नुपर्छ। तपाईँलाई मर्निङको क्लासमा मैले बुध ग्रहमा रहेर तपाईँको चाहिँ डे 5 को क्लासमा डिटेलली सबै क्वेसनहरू प्र्याक्टिस गराइसकेको छु भने अहिलेको तपाईँले यो क्लासमा मैले शुक्र ग्रहमा रहेर डे 6 क्लास अन्तर्गत तपाईँको चाहिँ शुक्र ग्रहमा रहेर सबै क्वेसनहरू प्र्याक्टिस गराउने छु। र यदि तपाईँले चाहिँ खरिदारको आउने भ्याकेन्सीलाई फागुन लागिसक्यो, यो तपाईँको चाहिँ अन्तिम बुधबार भ्याकेन्सी आउँदैछ खरिदारको, हो त्यो भ्याकेन्सीको लागि तयारी गर्ने हो भने स्क्रिनमा भएको नम्बरमा हजुरले सम्पर्क गर्नुहोला। त्यसै गरी तपाईँको चाहिँ यो प्रदेश लोकसेवा आयोगतर्फ सातवटै प्रदेशको चौथो र पाँचौँ लेभलको तयारी गर्दै हुनुहुन्छ, तयारी गर्ने हो, क्लास लिन सक्नु भएको छैन, क्लास लिने हो भने स्क्रिनमा भएको नम्बरमा हजुरले सम्पर्क गर्नुहोला। ल यति भने अब मैले प्र्याक्टिस सेसनतर्फ तपाईँलाई लैजान्छु, प्र्याक्टिस सेसनतर्फ हजुरलाई मैले लैजान्छु। हेर्नुहोस् त, पहिले तपाईँलाई मैले यो शुक्र ग्रह भेनसमा रहेर मजाले क्वेसनहरू सेयर गरिदिन्छु, सबैजनाले राम्रोसँग ध्यान दिएर हेर्नुहोला। तपाईँलाई मैले यहीबाट एमसिक्यू क्वेसनहरू प्र्याक्टिस गर्दै गर्दा सबैजनाले मिलाउनु पर्छ। हेर्नुहोस् है, ल हेर्नुहोस् त, यहाँनिर के भनेको छ भन्नुहुन्छ भने सौर्यमण्डलको सबैभन्दा तातो र रातको समयमा सबैभन्दा चम्किलो देखिने ग्रह कुन हो भनेको छ? शुक्र ग्रह, जानिराख्नु होला। अनि त्यसै गरी हेर्नुहोस् त, बुध ग्रह पछि सूर्यबाट तपाईँको चाहिँ दोस्रो नजिकमा रहेको ग्रह कुन हो भनेको छ? शुक्र ग्रह रह्यो। त्यसपछि कुन ग्रहलाई तपाईँको चाहिँ रहस्यमय ग्रहका रूपमा चिनिन्छ भनेको छ? शुक्र ग्रह नै रह्यो, यो पनि जानिराख्नु होला। अनि त्यसपछि हेर्नुहोस् त, वैज्ञानिकहरूद्वारा अनुसन्धान गरिएको पहिलो ग्रह कुन हो भनेको छ? शुक्र ग्रह, यो पनि जान्नु होला। त्यसपछि सबैभन्दा लामो दिन हुने ग्रह कुन हो भनेको छ? शुक्र ग्रह, यो पनि जानिराख्ने। त्यसपछि हेर्नुहोस् त, goddess of love and beauty उपनामले समेत चिनिने ग्रह कुन हो भनेको छ? शुक्र ग्रह। हेर्नुहोस् त, यो पनि तपाईँले जान्नु होला। त्यसपछि हेर्नुहोस्, मैले फटाफट सेयर गर्दै, सौर्यमण्डलको छैठौँ ठुलो ग्रह शुक्र ग्रहबाट शुक्र तपाईँको चाहिँ सूर्यबाट कति टाढा रहेको छ भनेको छ? तपाईँको 10 करोड 57 लाख किलोमिटर टाढा रहेको छ। त्यसपछि पृथ्वीसँग करिब समान आकार भएको कारण कुन ग्रहलाई तपाईँको चाहिँ पृथ्वीको जुम्ल्याहा ग्रह पनि भनिन्छ भनेको छ? शुक्र ग्रह, यो पनि जानिराख्नु होला। अनि शुक्र ग्रहको भार कति रहेको छ भनेको छ? 4.87 10 टाइम्स तपाईँको चाहिँ 10को पावर 24 किलोग्राम रहेको छ, यो पनि जानिराख्नु होला। त्यसपछि शुक्र ग्रहको घनत्व कति रहेको छ भनेको छ? 5.2 ग्राम घन सेन्टिमिटर रहेको छ, यो पनि जान्ने। त्यसपछि हेर्नुहोस्, शुक्र ग्रहलाई तपाईँको चाहिँ सूर्यको परिक्रमा गर्न कति समय लाग्छ भनेको छ? 224.7 दिन लाग्छ। त्यसपछि शुक्र ग्रहलाई जान्नु होला है, सबैजनाले राम्रोसँग ध्यान दिएर हेर्नुहोस्। शुक्र ग्रहलाई आफ्नो अक्षमा घुम्न कति समय लाग्छ भनेको छ? 243 दिन समय लाग्ने भयो। शुक्र ग्रहको सूर्यलाई परिक्रमा गर्ने गति कति छ भनेको छ? 35 किलोमिटर प्रति सेकेन्ड रहेको छ। र त्यसै गरी अर्को छ, हेर्नुहोस् त, यहाँनिर हेर्नु होला है, तपाईँको चाहिँ शुक्र ग्रहको सतहको सरदर तापक्रम कति रहेको छ भनेको छ? 464 डिग्री सेन्टिग्रेडसम्म रहेको छ, यो पनि तपाईँले जानिराख्ने। अनि त्यसपछि हेर्नुहोस्, अरू छ तपाईँलाई मैले मजाले सेयर गरिदिन्छु। त्यसपछि एमसिक्यू क्वेसनहरू यहीबाट तपाईँलाई मैले प्र्याक्टिस गराउँछु है। ल हेर्नुहोस्, तपाईँको चाहिँ शुक्र ग्रह तपाईँको चाहिँ सूर्यास्तपछि पश्चिममा र तपाईँको सूर्योदय भन्दा अगाडि पूर्वमा देखिने हुँदा यसलाई इभिनिङ स्टारको साथै अर्को के नामले चिनिन्छ भनेको छ? मर्निङ स्टार पनि भनिन्छ है। अनि तपाईँको चाहिँ शुक्र ग्रहमा पठाइएको पहिलो यान कुन हो भनेको छ? भेनेरा 1, सन् तपाईँको चाहिँ 1961 फेब्रुअरी 12मा है पठाइएको थियो, यो पनि जानिराख्नु होला। त्यसपछि हेर्नुहोस्, तपाईँको चाहिँ शुक्र ग्रहमा पठाइएको पहिलो सफल तपाईँको चाहिँ यान कुन हो भनेको छ? मेरिनर 2 है, सन् तपाईँको 1962 अगस्त 27मा। अनि त्यसै गरी तपाईँको चाहिँ शुक्र ग्रहको है वातावरणमा तपाईँको चाहिँ विद्यमान है डट डटमा सूर्यको किरण बढी मात्रामा परिवर्तन भई चम्किलो हुँदा यसलाई तपाईँको चाहिँ बादलले ढाकिएको ग्रह हो भनेको छ तपाईँको चाहिँ एसिडिक क्लाउड है, यो पनि जानिराख्नु होला। त्यसै गरी हेर्नुहोस् त, तपाईँको चाहिँ शुक्र ग्रहको वायुमण्डलमा रहेको प्रमुख ग्यास कुन हो भनेको छ? कार्बन डाइअक्साइड है, तपाईँको चाहिँ 96% रहेको छ। सेयर चाहिँ नगरिदिनु पर्ने हो हैन, हाम्रो उता क्लासका विद्यार्थीलाई मात्रै सेयर गरेर प्र्याक्टिस हुन्छ, तपाईँहरूलाई पनि थोरै सहजीकरण होला, नोट बनाउन सजिलो होला भनेर मैले यसरी सेयर गरिदिएको छु है। ल हेर्नुहोस् त, त्यसपछि तपाईँको अन्तिममा छ शुक्र ग्रहका है कतिवटा उपग्रह छन् भनेको छ, कुनै पनि उपग्रह छैन, यो पनि जान्ने। अब तपाईँहरूलाई मैले प्र्याक्टिस सेसनतर्फ लैजान्छु है। हेर्नुहोस्, हजुरको पहिलो क्वेसन रहेको छ क्वेसन नम्बर 1 हेर्नु होला है। क्वेसन नम्बर 1 ले के भन्दैछ भन्नुहुन्छ भने हेर्नुहोस् त, सौर्यमण्डलको सबैभन्दा तातो र रातको समयमा है सबैभन्दा चम्किलो देखिने ग्रह कुन हो भन्ने क्वेसन छ। ल अब फटाफट मिलाउनु होला है, अब फटाफट मिलाउनुहोस् त, सौर्यमण्डलको सबैभन्दा तातो र रातको समयमा सबैभन्दा चम्किलो देखिने ग्रह कुन हो भन्छ क्वेसनले। अप्सन एमा बुध, बी तपाईँको चाहिँ पृथ्वी, सी मङ्गल, अप्सन डी शुक्र ग्रह। ल भनिदिनुहोस्, ल भनिदिनुहोस् त, option A B C D है, option A B C D कुन चाहिँ हुन सक्ला, कुन चाहिँ हुन सक्ला, कुन चाहिँ हुन सक्ला? शुक्र ग्रह हैन, शुक्र ग्रह है, शुक्र ग्रह। त्यसपछि क्वेसन नम्बर 2 हेर्नुहोस्। क्वेसन नम्बर 2 ले के भन्दैछ भन्नुहुन्छ भने बुध पछि सूर्यबाट दोस्रो नजिकमा रहेको ग्रह कुन हो भन्छ क्वेसनले। हेर्नुहोस् त, बुध पछि सूर्यबाट है दोस्रो नजिकमा रहे तपाईँको चाहिँ रहेको ग्रह कुन हो भन्छ क्वेसनले। अप्सन एमा मङ्गल, बीमा पृथ्वी, सीमा शुक्र, अप्सन डी बृहस्पति है। सबैभन्दा तपाईँको चाहिँ सूर्यबाट नजिक रहेको ग्रह भनेपछि बुध ग्रह रह्यो हैन। हो त्यो पछिको तपाईँको चाहिँ दोस्रो नजिकमा रहेको ग्रह कुन हो भन्छ क्वेसनले। कुन हुन सक्ला? शुक्र ग्रह हैन, शुक्र ग्रह। ल ठिक छ, शुक्र ग्रह है। त्यसपछि क्वेसन नम्बर 3 हेर्नुहोस्। क्वेसन नम्बर 3 ले के भन्दैछ भन्नुहुन्छ भने प्लानेट है अफ मिस्ट्रीका तपाईँको चाहिँ रूपमा चिनिने ग्रह कुन हो भन्छ क्वेसनले। हेर्नुहोस् त, प्लानेट अफ मिस्ट्रीका रूपमा चिनिने ग्रह कुन हुन सक्ला? अप्सन एमा शनि, बीमा तपाईँको शुक्र, सीमा युरेनस, डीमा नेप्टुन। ल भनिदिनुहोस्, option A B C D भन्नुहोस् त के हुन सक्ला यसको राइट एन्सर है, यसको राइट एन्सर के हुन सक्ला? मिलाइदिनुहोस्, मिलाइदिनुहोस्, सबैजनाले मिलाइदिनुहोस्, सबैजनाले मिलाइदिनुहोस्। कुन चाहिँ हुन सक्ला? शुक्र ग्रह है, शुक्र ग्रह। ल ठिक छ। त्यसपछि है, त्यसपछि अब हेर्नुहोस् क्वेसन नम्बर 4 मा। क्वेसन नम्बर 4 ले के भन्दैछ भन्नुहुन्छ भने हेर्नुहोस् त क्वेसन नम्बर 4 मा है, वैज्ञानिकहरूद्वारा अनुसन्धान गरिएको पहिलो ग्रह कुन हो भन्ने क्वेसन। वैज्ञानिकहरूद्वारा अनुसन्धान गरिएको पहिलो ग्रह मङ्गल, बुध, शुक्र, बृहस्पति। वैज्ञानिकहरूद्वारा अनुसन्धान गरिएको पहिलो ग्रह है, वैज्ञानिक तपाईँको चाहिँ वैज्ञानिकहरूद्वारा अनुसन्धान गरिएको पहिलो ग्रह शुक्र भन्नुभएको छ, अप्सन सी है, अप्सन सी। ल ठिक छ, मिलाउनु भएको छ। वैज्ञानिकहरूद्वारा अनुसन्धान गरिएको पहिलो ग्रह भनेपछि कुन रहेछ? हजुरको शुक्र ग्रह रहेछ है। खरिदार र नाइब सुब्बाको क्लास लिने हो भने सम्पर्क गर्ने है, सम्पर्क गर्ने। त्यसपछि हेर्नुहोस् क्वेसन नम्बर 5 है, सबैभन्दा लामो दिन हुने ग्रह कुन हो भन्छ क्वेसनले। हेरिदिनुहोस् त, सबैभन्दा लामो दिन हुने ग्रह बुध, मङ्गल, शुक्र र शनि, चारवटा अप्सन देख्नु भएको छ। एउटा अप्सन मजाले चुज गर्नुहोस् है, राइट एन्सर चुज गर्नुहोस् र मजाले कमेन्ट बक्समा भनिदिनुहोस्। ल भन्नुहोस् त, सबैभन्दा लामो दिन हुने ग्रह है, सबैभन्दा लामो दिन हुने ग्रह। यो तपाईँको क्लास भनेको डे 6 क्लास हो है, डे 6 क्लास हो, ख्याल गर्नु होला। डे 6 तपाईँको ब्रह्माण्ड सम्बन्धी जानकारी भन्ने टपिक अन्तर्गत डे 6 क्लास हो। डे 5 सम्मको क्लास हेर्नु भएको छैन भने हेर्नु होला, यसै युट्युब च्यानलमा छ।
है। मैले रेकर्डेड भिडियो चाहिँ राखिदिने गर्छु क्लास सकिएपछि, यो लाइभ क्लास हो अहिले तपाईँको है। ल भनिदिनुहोस् त, अप्सन सी भन्नुभएको छ हैन, शुक्र ग्रह। ल ठिक छ है, सबैजनाले मिलाउनु भएको छ। त्यसपछि क्वेसन नम्बर 6 हेर्नु होला। क्वेसन नम्बर 6 ले के भन्दैछ भन्नुहुन्छ भने goddess of love and beauty उपनामले चिनिने ग्रह कुन हो भन्छ क्वेसनले। हेर्नुहोस् त, goddess of love and beauty उपनामले चिनिने ग्रह कुन हो? पृथ्वी, शुक्र, Mangal, Uranus. Goddess of love and beauty उपनामले चिनिने ग्रह कुन हुन सक्ला? ल मिलाइदिनुहोस् त, मिलाइदिनुहोस् है। 8वटा ग्रह छन्, यो 8वटा ग्रहको बारेमा डिटेलली पढ्नुपर्छ है। 8वटा ग्रहको बारेमा डिटेलली पढ्नुपर्छ। तपाईँलाई मैले मर्निङको क्लासमा बुध ग्रहमा रहेर डिटेलली प्र्याक्टिस गराइसकेको छु है। मर्निङको क्लासमा तपाईँलाई मैले बुध ग्रहमा रहेर डिटेलली प्र्याक्टिस गराएको छु हेर्नुहोस्। र यो क्लासमा तपाईँलाई मैले शुक्र ग्रहमा रहेर डिटेलली प्र्याक्टिस गराउँछु। त्यसपछि भोलिको क्लासमा तपाईँलाई मैले पृथ्वीमा रहेर डिटेलली क्वेसनहरू प्र्याक्टिस गराउँछु है। यो क्लास भनेको फ्री क्लास हो हेर्नुहोस् है, फ्री क्लास। अप्सन सी भन्नुभएको छ, सी चाहिँ होइन, अप्सन नम्बर बी है, शुक्र ग्रह जान्नु होला। त्यसपछि क्वेसन नम्बर 7 हेर्नुहोस् त। क्वेसन नम्बर 7 ले के भन्दैछ? तपाईँको चाहिँ शुक्र है सूर्यबाट कति टाढा रहेको छ? शुक्र सूर्यबाट कति टाढा रहेको छ? 9 करोड 80 लाख किलोमिटर, 10 करोड 57 लाख किलोमिटर, 11 करोड किलोमिटर, 12 करोड किलोमिटर। ल भन्नुहोस् कति हुन सक्ला? कति हुन सक्ला? सूर्य तपाईँको चाहिँ शुक्र ग्रह सूर्यबाट कति टाढा रहेको छ भन्ने क्वेसन है। कति हुन सक्ला? 10 करोड 57 लाख किलोमिटर है, 10 करोड 57 लाख किलोमिटर। अनि त्यसै गरी क्वेसन नम्बर 8 हेर्नुहोस्। क्वेसन नम्बर 8 ले के भन्छ? पृथ्वीसँग है करिब तपाईँको चाहिँ समान आकार भएको कारण पृथ्वीको जुम्ल्याहा ग्रह कुन हो भन्ने क्वेसन। पृथ्वीसँग करिब समान है आकार भएको कारण पृथ्वीको जुम्ल्याहा ग्रह कुन हो भन्छ क्वेसनले। अप्सन एमा शुक्र, बीमा तपाईँको चाहिँ मङ्गल, सीमा बुध, अप्सन डी शनि ग्रह। ल भन्नुहोस् कुन चाहिँ ग्रह हुन सक्ला है? कुन चाहिँ ग्रह हुन सक्ला भनिदिनुहोस् त। कुन चाहिँ ग्रह? सबैले है, सबैले भन्नुहोला शुक्र भन्नुभएको छ हो। कुन चाहिँ हो? कुन चाहिँ? अप्सन ए भन्नुभएको छ। ल ठिक छ है, अप्सन ए, बी चाहिँ होइन, अप्सन नम्बर ए है, अप्सन नम्बर ए। त्यसपछि क्वेसन नम्बर 9 हेर्नुहोस्। क्वेसन नम्बर 9 ले के भन्छ? शुक्र ग्रहको भार कति छ? शुक्र ग्रहको भार कति रहेको छ? अप्सनहरू हेर्नु होला है। अप्सन एमा 5.97 टाइम्स 10को पावर 24 किलोग्राम, बीमा 4.87 टाइम्स तपाईँको चाहिँ 10को पावर 24 किलोग्राम, 6.42 टाइम्स 10को पावर 23 किलोग्राम, 1.90 टाइम्स 10को पावर 27 किलोग्राम। ल भनिदिनुहोस् शुक्र ग्रहको भार कति रहेको छ? शुक्र ग्रहको भार कति रहेको छ? ल भन्नुहोस् त, शुक्र ग्रहको भार कति छ? कति छ? 4.87 टाइम्स 10को पावर 24 किलोग्राम है, जानिराख्नु होला। त्यसपछि क्वेसन नम्बर 10 हेर्नुहोस्। क्वेसन नम्बर 10 ले के भन्दैछ? शुक्र ग्रहको घनत्व कति छ? शुक्र ग्रहको घनत्व कति छ? ल भनिदिनुहोस् शुक्र ग्रहको घनत्व जान्नुपर्छ। यस्ता खालका क्वेसन पनि पढ्नुपर्छ है, यस्ता खालका क्वेसन पनि नपढी नहुने। हेर्नुहोस्, नपढी नहुने, नपढी नहुने, जान्नै पर्छ। ल मिलाउनुहोस्, कति छ? कति छ भन्नुहोस् त, कति छ? कति छ? 5.2 ग्राम प्रति घन सेन्टिमिटर है, अप्सन नम्बर सी। त्यसपछि अब क्वेसन नम्बर 11 हेर्नुहोस्। क्वेसन नम्बर 11 ले के भन्दैछ? शुक्रलाई है, शुक्र ग्रहलाई सूर्यको परिक्रमा गर्न कति समय लाग्छ भन्ने क्वेसन। शुक्र ग्रहलाई सूर्यको परिक्रमा गर्न कति समय लाग्छ? 200 दिन, 224.7 दिन, 243 दिन, 365 दिन। भन्नुहोस् कति दिन लाग्छ? कति दिन लाग्छ है सबैले? ल भन्नुहोस् त कति दिन लाग्छ? कति दिन लाग्छ? सबैले भन्नुहोस् कति दिन? 224.7 दिन हो, 224.7 दिन। ल ठिक छ। त्यसपछि क्वेसन नम्बर 12 हेर्नुहोस्। क्वेसन नम्बर 12 ले के भन्दैछ? शुक्रलाई आफ्नो अक्षमा घुम्न कति समय लाग्छ भन्ने क्वेसन है। शुक्र ग्रहलाई आफ्नो अक्षमा घुम्न कति समय लाग्छ? 224 दिन, 230 दिन, 243 दिन र तपाईँको 250 दिन। शुक्र ग्रहलाई आफ्नो अक्षमा घुम्न कति समय लाग्छ? शुक्र ग्रहलाई आफ्नो अक्षमा घुम्न कति समय लाग्छ? ल भनिदिनुहोस् त कति समय। अप्सन बी भन्नुभएको छ, बी होइन, अप्सन नम्बर सी 243 दिन है। 243 दिन लाग्छ हेर्नुहोस् है। बी चाहिँ होइन, बी चाहिँ होइन। त्यसपछि अर्को क्वेसन हेर्नुहोस्, क्वेसन नम्बर 13 है। क्वेसन नम्बर 13 ले के भन्दैछ? शुक्र ग्रहको परिक्रमा गर्ने गति कति छ भन्ने क्वेसन। हेर्नुहोस् त, शुक्र ग्रहको परिक्रमा गर्ने गति कति छ? 29 किलोमिटर प्रति सेकेन्ड, 32 किलोमिटर प्रति सेकेन्ड, 30 किलोमिटर प्रति सेकेन्ड, 35 किलोमिटर प्रति सेकेन्ड। ल भन्नुहोस्। आइक्यूको लागि तपाईँको अर्को च्यानल छ, त्यो च्यानलबाट प्र्याक्टिस हुन्छ है। आइक्यूको लागि चाहिँ तपाईँको अर्को च्यानल छ, यहीसँग लिङ्क भएको च्यानल, मर्ज भएको च्यानल छ है। त्यसमा चाहिँ आइक्यूका क्वेसनहरू प्र्याक्टिस हुन्छ। ल भनिदिनुहोस् यसको एन्सर के हुन सक्ला भन्नुहोस् त। शुक्र ग्रहको परिक्रमा गर्ने गति कति रहेको छ? कति कति भन्नुहोस् त? 35 किलोमिटर प्रति सेकेन्ड होइन, 35 किलोमिटर प्रति सेकेन्ड है। शुक्र ग्रहको सूर्यलाई परिक्रमा गर्ने गति भनेको 35 किलोमिटर प्रति सेकेन्ड। त्यसपछि अर्को क्वेसन हेर्नुहोस्, क्वेसन नम्बर 14 ले के भन्दैछ? शुक्र ग्रहको सतहको सरदर तापक्रम कति छ भन्ने क्वेसन। हेर्नुहोस् त, शुक्र ग्रहको सतहको सरदर तापक्रम कति रहेको छ? 300 डिग्री सेल्सियस है, 400 डिग्री सेल्सियस, 464 डिग्री सेल्सियस, 500 degree Celsius. ल भनिदिनुहोस्, शुक्र ग्रहको सतहको सरदर तापक्रम कति रहेको छ भनिदिनुहोस् त। अप्सन बी भन्नुभएको छ, बी चाहिँ होइन, अप्सन नम्बर सी है, 464 डिग्री सेल्सियस है। तपाईँको सेल्सियस भन्छु, सेन्टिग्रेड, यो सेल्सियस भन्नाले सेन्टिग्रेड भनेर बुझ्नु होला है, सेन्टिग्रेड, सेल्सियस चाहिँ होइन, सेन्टिग्रेड। ल त्यसपछि क्वेसन नम्बर 15 हेर्नुहोस्। क्वेसन नम्बर 15 ले के भन्दैछ भन्नुहुन्छ भने सूर्यास्तपछि है पश्चिममा र सूर्योदय अघि पूर्वमा देखिने हुँदा शुक्र ग्रहलाई अर्को कुन नामले चिनिन्छ भन्ने क्वेसन। ल भनिदिनुहोस्, सूर्यास्तपछि पश्चिममा र तपाईँको चाहिँ सूर्योदय अघि पूर्वमा देखिने हुँदा शुक्रलाई अर्को कुन नामले चिनिन्छ? Red planet, morning star, blue planet, ringed तपाईँको चाहिँ प्लानेट। भनिदिनुहोस् त के नामले चिनिन्छ? ए होइन, अप्सन नम्बर बी है, मर्निङ स्टार भनेर चिनिन्छ। थाहा पाउनु होला, मर्निङ स्टार है, मर्निङ इभिनिङ स्टार भनेर चिनिन्छ है। ल त्यसपछि अर्को क्वेसन हेर्नुहोस्, क्वेसन नम्बर 16 है। क्वेसन नम्बर 16 ले के भन्दैछ हेर्नुहोस् त, शुक्र ग्रहमा पठाइएको पहिलो यान कुन हो भन्ने क्वेसन छ। शुक्र ग्रहमा पठाइएको पहिलो यान Mariner 1, Venera 1, Apollo 1, Sputnik 1। ल यो क्वेसन पनि मिलाउनुहोस्, के भनिन्छ, के भनिन्छ भन्नुहोस् त? भेनेरा 1 भनिन्छ है, भेनेरा 1 भनिन्छ। सबै क्वेसनहरू सेयर गरिदिएको छु हेर्नुहोस् है, तपाईँहरूलाई अघि नै मैले सबै क्वेसनहरू सेयर गरिदिए हो है। अगाडि जोडिएको भए मिलाउनुहुन्थ्यो, पछि जोडिनु भएको छ त्यो भएर अलिकति है नमिलाउन सक्नुहुन्छ। त्यसपछि क्वेसन नम्बर 17 हेर्नुहोस् त, शुक्र ग्रहमा पठाइएको पहिलो सफल यान कुन हो भन्छ क्वेसन। शुक्र ग्रहमा पठाइएको पहिलो सफल यान भेनेरा 2, मेरिनर 1, मेरिनर 2, तपाईँको चाहिँ वाइकिङ 1। ल भन्नुहोस्, अन्तिम क्वेसन है, अन्तिम क्वेसन। अब बाँकी तपाईँलाई मैले भोलिको क्लासमा है प्र्याक्टिस गराउँछु। अन्तिम क्वेसन हेर्नुहोस् त, शुक्र ग्रहमा पठाइएको पहिलो सफल यान कुन हो भन्ने क्वेसन छ, अन्तिम क्वेसन है। कुन हुन सक्ला? मेरिनर 2 है, मेरिनर 2। ल मेरिनर 2 है। र तपाईँको प्र्याक्टिस सेसनको क्लास यति नै रह्यो है, यति नै तपाईँहरूलाई चाहिँ मैले प्र्याक्टिस गराएँ। यदि तपाईँले खरिदारको नाइब सुब्बाको क्लास लिने हो, डिटेली पढ्ने हो है, क्लास भनेको डिटेली जान्छ तपाईँको है। क्लास लिने हो भने यो नम्बरमा सम्पर्क गर्ने 9767855, यो नम्बरमा हजुरले कन्ट्याक्ट गर्नुहोला है। यो नम्बरमा हजुरले कन्ट्याक्ट गर्ने, क्लास लिनुभयो भने बेसिक लेभलदेखि डिटेली जान्छ है। तपाईँको कुनै क्वेसन पनि छोड्दैन, हेर्नुहोस् मजाले पढ्न पाउनुहुन्छ। इभिनिङ मर्निङ दुवै तपाईँ चाहिँ क्लासमा बसेर पढ्न पाइन्छ है, दुवै क्लासमा बसेर पढ्न मिल्छ है। इभिनिङमा छुट्टै टपिकको क्लास हुन्छ, मर्निङमा छुट्टै तपाईँको चाहिँ टपिकको क्लास हुन्छ। अनि रिटर्नको क्लास पनि भइरहेछ है। तपाईँको त्यसै गरी भोलिदेखि है रिटर्नको थर्ड पेपर है, नासु र खरिदारको थर्ड पेपरको भोलिदेखि इभिनिङ 9 बजीदेखि क्लास हुँदैछ है। अब इभिनिङ 9 बजीदेखि क्लास लिन सक्ने विद्यार्थीले सम्पर्क गर्नुहोला। बुझ्नु भएको छ नि? खरिदार नायब सुब्बाको तयारी गर्ने विद्यार्थीहरू स्पेसल गरी है, तपाईँहरूको भ्याकेन्सी आइसकेको छ, नासुको चाहिँ भ्याकेन्सी आइसकेको छ, खरिदारको भ्याकेन्सी आउन बाँकी छ है। त्यो भएर अहिलेदेखि नै तयारी गर्नुपर्छ। हेर्नुहोस्, तिनवटै पेपरको तयारी गर्ने हो है, एउटा पेपरको मात्रै तयारी गरेर केही हुँदैन, तिनवटै पेपरको तयारी गर्ने मजाले है। मजाले तपाईँ चाहिँ इभिनिङ मर्निङ दुवै क्लासमा बसेर मजाले तयारी गर्न मिल्छ। क्लास लिनु होला सकेसम्म है। अब सकिन्न म सेल्फ स्टडी नै गर्छु भन्नुहुन्छ भने सेल्फ स्टडी गर्दा पनि हुन्छ फेरि है, हुन्छ। ल यति भयो तपाईँको यो लाइभ प्र्याक्टिस सेसनको क्लास। क्लास लिने विद्यार्थीले यो नम्बरमा वाट्सएप गर्ने वा डाइरेक्ट कल म्यासेज गरेर सोधेर क्लासमा बस्न पनि सक्नुहुन्छ। केही सोध्नु छ भने यो नम्बरमा कन्ट्याक्ट गर्ने है। ल हवस् त, धन्यवाद, नमस्कार।